पुस्तकमा रहेको विद्या काम लाग्दैन भन्ने भनाइ छ। आफैसँग विद्या हुनुपर्दछ। आफैसँग भएको विद्या पनि व्यवहारमा उतारिएन भने के काम? व्यवहारमा उतारिएन भने विद्या केही काम लाग्दैन। कपडा छ लाइएन भने जाडोमा काम लाग्छ र जुत्ता छ लाइएन भने के काम? त्यस्तै कुनै पनि चिज हामीसँग छ भने त्यसको समुचित प्रयोग गर्नुपर्दछ। हामीले विद्या हासिल गरेका छौँ, त्यो विद्याको व्यवहारमा समाजमा हामीले समाजको आफ्नो उन्नति प्रगति र समाजको समग्र भलाइका लागि प्रयोग गर्नुपर्दछ। मैले विश्वास लिएको छु तपाईँहरू अत्यन्तै भव्यताका साथ, अत्यन्तै गरिमामय ढङ्गले, अत्यन्तै प्रतिष्ठित ढङ्गले, अत्यन्तै सक्रिय र उदाहरणीय ढङ्गले अगाडि बढ्नुहुनेछ। हाम्रो प्रमुख अतिथिजीले थुप्रै कुराहरू राख्नु भएको छ। उहाँले भन्नुभयो इमान्दार हुनुपर्दछ। सक्रियता इमान्दारिताले ल्याउँछ, मेहनत इमान्दारिताले ल्याउँछ। एउटा विद्यार्थी इमान्दार भएर पढेन भने परीक्षामा नतिजा, इमान्दार भएर नपढेको नतिजा फरकै निस्किन्छ। एउटा खेलाडीले इमान्दार भएर खेलेन भने खेलको मैदानमा नतिजा इमान्दार छोडेको, अस्ति सिक्ता इमान्दार छोडेको नतिजा खेलमा निस्किन्छ। इमान्दार भएर खेल्यो भने ग्राउन्डमा, मैदानमा, खेलको स्पटमा योग्यता त्यहाँ प्रकट हुन्छ। मेहनत गरेर पढ्यो, इमान्दारिताका साथ पढ्यो भने त्यो कुरा व्यवहारमा प्रकट हुन्छ। त्यसकारण honesty is the secret of success. Honestly काम गर्नुपर्दछ, अनेस्ट हुन सिक्नुपर्दछ। हामीले बनाउन खोजेको समाज एउटा इमान्दार समाज हो, एउटा सभ्य समाज हो। हामीले बनाउन खोजेको समाज सम्भ्रान्त सुसंस्कृत समाज हो, एउटा लोकतान्त्रिक समाज हो र नागरिक सर्वोच्चताको समाज हो। यो समाज शिष्ट, सभ्य, मर्यादित, सुसंस्कृत समाज हुनुपर्दछ र हामीले प्राप्त गरेका यी कुराहरूलाई रक्षा गर्दै अगाडि बढाउनु पर्दछ र सुसंस्कृत, शान्तिपूर्ण, सभ्य, विकसित यस्तो देश र जहाँ सबै नेपाली शान्तिमय वातावरणमा ढुक्कले बाँचेका छन्, सम्मानित जीवन बाँचेका छन्, सुखी जीवन बाँचेका छन्, त्यस्तो समाज बनाउन हामीले प्राप्त गरेको ज्ञान, सिप, प्रविधि जुन जुन कुरा छ त्यसलाई सदुपयोग गर्नु सक्नुपर्छ। मैले विश्वास दिएको छु तपाईँहरू जुन जुन क्षेत्रमा लाग्नुहुन्छ, चाहे शिक्षाको क्षेत्रमा लाग्नुहोस्, चाहे चिकित्सा क्षेत्रमा लाग्नुहोस्, चाहे कृषिको क्षेत्रमा लाग्नुहोस्, उन्नतिको क्षेत्रमा लाग्नुहोस्, चाहे उद्योगको क्षेत्रमा लाग्नुहोस्, चाहे वाणिज्यको क्षेत्रमा, चाहे म्यानेजमेन्टको क्षेत्रमा अथवा समाजका अन्य विभिन्न क्षेत्रमा जहाँ गए पनि तपाईँ आदर्श व्यक्तिको रूपमा स्थापित हुन सक्नुहोस्। यही तपाईँको चेष्टा हुनुपर्दछ। तपाईँले प्राप्त गरेको ज्ञानको वास्तवमा सही अर्थ, सही निष्कर्ष त्यही कुरा हुन सक्दछ। तपाईँहरू यस देशको सबभन्दा पुरानो, सबभन्दा स्थापित र सबभन्दा बढी शिक्षा क्षेत्रमा योगदान गरेको विश्वविद्यालयका उपजहरू हुनुहुन्छ, प्रडक्ट विद्यार्थीहरू हुनुहुन्छ। एउटा कुरा थाहा पाउनु पर्दछ, मान्छेले विद्यार्थी हुन जिन्दगीमा कहिले पनि छोड्नु हुँदैन। विद्यार्थी हुन छोडियो भने शिक्षक हुन पनि सकिँदैन। हरेक समय हामी विद्यार्थी हुन सिक्नुपर्दछ। तर विद्या ददाति विनयं, विनय दाति पात्रता, पात्रत्व धनमाप्नोति, धना धर्म तथा सुखम भन्छ। विद्याले विनय दिन्छ, पहिले विनम्रता, शालीनता त्यो दिन्छ र आफूलाई घमण्डबाट पर राख्दछ।
म विद्वान छु भन्ने घमण्ड जसले पालो उसमा विद्वता समाप्त हुन्छ, किनभने विद्वान छु भनेपछि उसले सिक्न छोडिदिन्छ, सिक्न छोडेपछि उसको विद्वता खिँदै जान्छ, समाप्त हुँदै जान्छ। त्यसकारण शालीनता, विनम्रता विद्वताको लक्षण हो। विद्वान भनेर कसरी चिनिन्छ भन्दा शालीनताबाट, विनम्रताबाट विद्वान भनेर चिनिन्छ। त्यस्तै तपाईँहरू शालीनताबाट, विनम्रताबाट, आदर्शमय जीवनबाट चिनिनु हुनेछ। तपाईँहरूमा देशभक्तिको भावनाले तपाईँहरू ओतप्रोत हुनुहुनेछ, किनभने तपाईँहरू कहिल्यै पनि कुनै पनि शक्तिका अगाडि विश्वमा उपनिवेशवादले दुनियाँमा राज गरेको बेला पनि स्वाधीन रहन सकेको एउटा सानो मुलुक जो सदैव स्वाधीन रह्यो, जसले हार्न जानेन, त्यस देशका नागरिक, स्वाभिमानी देशका स्वाभिमानी नागरिक हुनुहुन्छ तपाईँहरू। त्यसकारण तपाईँहरूमा देशभक्तिको भावना, तपाईँ हामी बुद्धका देशका मानिस हौँ, त्यसकारण हामीमा बुद्धत्व, शान्तिमय प्रवृत्ति, विद्वान पुर्खाका सन्तानहरू, त्यसकारण विद्वता, विद्वताले दिने विनम्रता, त्यसकारण विनयशीलता, त्यो चिज हामीमा हुनुपर्दछ। म यति पढेको उति पढेको भनेर म पढे लेखेको मान्छे हुँ क्या, म विद्वान मान्छे हुँ, सर्टिफिकेट हेर्नुहोस् न भन्नु पर्यो भने त्यो त जागिर खाने बेला काम लाग्ने कुरा हो। सर्टिफिकेट व्यवहारिक जीवनमा काम लाग्दैन। कस्तो बोल्न पनि आउँदैन क्या हो तपाईँलाई भनेर अर्काले भन्छ, के भने म विद्वान मान्छे हुँ, यत्रो पढाएको छु मैले, कतिवटा सर्टिफिकेट दिएको छु, म विद्वान हुँ क्या। पत्याउनुहुन्छ तपाईँ? पत्याउनुहुन्न भने सर्टिफिकेट हेर्नु भन्नुपर्ने। अनि सर्टिफिकेट हेरेर रफ व्यवहार कसरी सच्चिन्छ? त्यसकारण सर्टिफिकेट खोज्न मान्छे नजाओस्। तपाईँको विद्वता देख्ने बित्तिकैको, भेट्ने बित्तिकैको तपाईँको मुस्कान, तपाईँको चेहरामा पैदा भएको त्यहाँको एउटा दैदिव्यपन, त्यसले दिने एउटा पोजिटिभ भाइब, त्यसबाट तपाईँको विद्वता, तपाईँको सकारात्मकता त्यहाँ प्रकट होस् र तपाईँहरू आफ्नो परिवारका असल सदस्य, आफ्नो कम्युनिटीका, आफ्नो देशका असल व्यक्तित्व, असल नागरिक, आफ्नो देश विकासका कर्मठ, इनोभेसन, नयाँ खोज अध्ययन अनुसन्धानका लगातारका एउटा सर्जकको रूपमा तपाईँहरू स्थापना हुन सक्नुहोस्, स्थापित हुन सक्नुहोस्। त्यही मेरो धेरै धेरै तपाईँहरूलाई शुभकामना छ। म धेरै नल्याउँ। त्रिभुवन विश्वविद्यालयमा कमी कमजोरीहरू होलान्, भौतिक पूर्वाधारका कमी होलान्, अरू कुराहरूका कमी होलान्, पर्याप्त भयो भन्ने दिन त कहिले पनि हुँदैन, कमी त भइरहन्छ, तर त्यसमा पनि हामीसँग पर्याप्तता नहोला, आर्थिक अवस्था कमजोर होला, थुप्रै कुराहरू होला। ती कुराहरू हामीले सच्याउँदै जानेछौँ, जाउँला। म त्रिभुवन विश्वविद्यालय धन्यवाद भन्न चाहन्छु। स्थापना कालदेखि अहिलेसम्म 65 वर्षका यी अवधिहरूमा त्रिभुवन विश्वविद्यालय जुन सेवा गरेको छ, जुन सेवा पुर्याएको छ, अहिलेसम्म आइपुग्दाखेरि यसका लिडरसिपले, यहाँका प्राध्यापकहरूले जुन योगदान गर्नुभएको छ देश विकासका लागि, बौद्धिक व्यक्तित्वहरू जन्माउनु भएको छ यस विश्वविद्यालयबाट, यसका लागि म धेरै धेरै विश्वविद्यालयलाई पनि धन्यवाद भन्न चाहन्छु। यस नतिजाका लागि गुरुजनलाई पनि धन्यवाद भन्न चाहन्छु र विश्वविद्यालयलाई अगाडि बढाउन योगदान गरेका सम्पूर्ण शिक्षक, कर्मचारी र मेहनती विद्यार्थीहरूलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु। एउटा कुरामा हामीले ध्यान दिनुपर्दछ, आजको शैक्षिक जगत जस्तो नदेखिएर कहिले कहिले अन्यथा प्रकारका प्रवृत्तिहरू पनि देखिन थालेका छन्। यस कुरामा हामी सजग हुनुपर्दछ र हामीले शिक्षाको मन्दिरलाई, विश्वविद्यालयलाई शिक्षाको मन्दिरको रूपमा, आदरणीय थलोको रूपमा, प्रार्थनीय थलोको रूपमा जसरी हामी मन्दिरमा पुग्दा एउटा भाव प्रकट गर्छौँ, त्यस्तै विद्यालय, विश्वविद्यालय, महाविद्यालय जहाँ पुग्दाखेरि पनि विद्याको मन्दिरमा पुग्दा त्यस प्रकारको भाव हामीमा जाग्नुपर्दछ।
त्यो भावका साथ हामीले काम गर्नुपर्दछ। हाम्रो समाज एउटा सभ्य समाज हो। यतापट्टि सबैको ध्यान जाओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र सबैमा फेरि एकपल्ट विद्यार्थीहरू जो आज विभिन्न प्रमाणपत्रहरूले, विभिन्न सम्मानहरूले दीक्षित हुनुभएको छ, सम्मानित हुनुभएको छ, सबैलाई फेरि एकपल्ट बधाई र शुभकामना भन्दै, सबैमा धेरै धेरै शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। र अब विधिवत रूपमा उहाँले भनिहाल्नुहोस् अथवा अन्त्य गर्नलाई।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस कार्यक्रमलाई समापन गरिदिन हार्दिक